सबैलाई नमस्कार, म लेखनाथ ढकाल। आज 2082 पौष 29 गते मङ्गलबारको दिन म साइकल यात्रा गर्दै गर्दै म यो अहिले पिप्लेकुना आइपुगेको छु। म मनकामना जानको लागि पिप्लेकुनाबाट यात्रा सुरु गरिरहेको छु। म तपाईँलाई बाटो देखाइरहेको छु। यताबाट रुद्रेश्वर जाने बाटो छ। यताबाट म आउँदै गरेको पिप्लेकुना भयो भने म यतापट्टि मनकामना डाँडा मन्दिर उकालो लाग्ने प्रोसेसमा छु। म अगाडि बढ्ने क्रममा छु। अटो सटो आइरहेका छन्, त्यसैले म वेट गर्दै म अब यात्राको सुरुवात गर्छु। म सकेसम्म नओर्लिकन तपाईँहरूलाई आफू गएको ठाउँमा पुर्याउँछु भन्ने सोचले म यात्रामा लागेको छु। मैले मनकामना चोक, मनकामना कुना पिप्ले डाँडा, पिप्ले कुनाबाट मनकामना मन्दिरको लागि यात्रा गर्दै गर्दा तपाईँहरूसँग यो भिडियो सेयरिङ सुरुवात गरेको छु। तपाईँहरू कहाँ के गर्दै हुनुहुन्छ? यो रमाइलो भिडियो साइकलबाट मनकामनासम्म पुगेको भिडियो सुरुवात गर्न गइरहेको छु। तपाईँहरू पुरै बाटोको विवरण, गएको आएको सम्पूर्ण कुराहरू, मेरो मनमा उब्जिएका भावनाहरू सबै सुन्नुहुनेछ, हेर्नुहुनेछ भन्ने सोचले तपाईँहरूलाई भिडियो बनाइरहेको छु। म पुरा भिडियो नकाटिकन जस्ताको तस्तै तपाईँहरूमा राख्नेछु। अहिले उक्लिरहेको छु, तपाईँले मलाई देखिरहनु भएको छ। म साइकलबाट कहिले कता कहिले कता पुगिरहेको हुन्छु। देशका विभिन्न क्षेत्रमा विभिन्न सङ्घ संस्थाले गरेका साइक्लिङ सम्बन्धी कार्यक्रमहरू, अन्य समाज सुधारका कार्यक्रमहरू मैले भ्याएसम्म सबैलाई साथ दिँदै, पूर्ण समर्थन सहयोग गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। आज मङ्गलबार मेरो अफिस छुट्टीको कारणले यो समयको सदुपयोगको लागि म आज दिउँसो अहिले 2 बजेर 15 मिनट गएछ, म उकालो उक्लिरहेको छु। एक्लै छु, तैपनि शारीरिक स्फूर्तिमा यसरी यात्रामा बस्न हिँड्न पाउँदा खुसी लाग्छ। अहिले बाटामा मोटरबाइक गाडीहरू पनि आउने गर्छन्। मनकामना मन्दिरको लागि मकरानचोलीवासीहरू या अन्य घुमन्ते फिरन्ते धेरै प्रकारका मान्छेहरू आउने जाने गर्छन्। ती सबैलाई उनीहरूको पूर्ण सफलताको शुभकामना भन्दै म अहिले यो उकालो बाटोमा साइक्लिङ गर्दै तपाईँहरूसँग जोडिएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, मलाई साइकल चलाउन अलिअलि गाह्रो भइरहेको फिल भइरहेको छ, तर पनि तपाईँहरूको माया, साथ, शुभकामना, शुभेच्छाले गर्दा म हाँसी हाँसी यी बाटोहरू कटाइरहेको हुन्छु। यो गन्तव्य मेरो लागि अविस्मरणीय क्षण बन्न जान्छ। म साइकल किन्ने बेलामा एकदमै अस्वस्थ मान्छे, श्वास प्रश्वासको बिरामी भइरहेको अवस्थामा अहिले साइक्लिङ गर्दै जाँदा पूर्ण रूपमा स्वस्थ हुँदै गएको छु, भइसकेको छु। त्यसैले त म एकै दिनमा हेटौँडादेखि पोखरा यात्रा गरेर पुग्न सफल भएको छु। यो सबै तपाईँहरूको माया, साथ, सहयोग, शुभकामना, शुभेच्छाले सम्भव भएको हो। म तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। बोल्न अलिक कठिन भइरहेको छ, तर पनि तपाईँहरूसँग यसरी साक्षात्कार हुन पाउँदा मलाई एकदमै खुसी लाग्छ। आज 2082 पौष 29 गते मङ्गलबारको दिन तपाईँहरूसँग युवा साइक्लिङमा जोडिएको छु। म प्रायः सधैँ बिहानै साइक्लिङमा हिँड्छु, तर हिजो आज बिहानै चिसो, बच्चाहरूको पनि बिहानी स्कुल छुट्टी, मेरो घरमा बच्चाहरूलाई पनि समय दिनुपर्ने कारणले गर्दा मैले अलिकति समय मिलाएर दिउँसो यात्रामा निस्किएको छु। तपाईँहरू सबैको शुभकामना शुभेच्छा पाउँछु भनेर युट्युबमा जस्ताको तस्तै म गएका कुराहरू, मैले भोगेका यात्राको दुःख सुखका यावत कुराहरू तपाईँहरूलाई पनि सेयरिङ गर्छु भनेर यो भिडियो बनाइरहेको छु। मेरो साइकलको पाङ्ग्रा गुडिरहेको छ, मेरो गोडाले प्याडल दबाइरहेको छ, म हाँसिरहेको छु। मलाई अलिअलि पसिना पसिना आउला जस्तो भइरहेको छ। बाहिरी मौसम चिसो छ, तर पनि मन मेरो एकदमै खुसी ह्याप्पी तातिरहेको छ। तपाईँहरूको शुभकामना शुभेच्छाले ऊर्जाका ज्वाराभाटाहरू निस्किरहेका छन्। म अहिलेको अवस्थामा सगरमाथा चढ्न परे पनि सक्ने अवस्थामा पुगेको छु, किनकि मसँग तपाईँहरूको साथ सहयोग शुभकामना शुभेच्छा अनि अटुट विश्वास छ। तपाईँहरूको माया पाएको छु, म पुग्छु। मैले जहाँ चाहन्छु तपाईँहरूले साथ दिनुहुनेछ। म यस्तै शुभकामना शुभेच्छा बटुल्दै बटुल्दै देशका विभिन्न ठाउँमा पुग्ने क्रममा छु, पुग्दैछु, पुगिरहेको छु। तपाईँहरूको अझै मायाको खाँचो छ। मेरो भिडियोलाई सकेसम्म धेरै साथीहरूमाझ पुर्याइदिनुहोस्, किनकि मान्छे अस्वस्थ भएपछि औषधिको पछि लाग्ने होइन, आफैलाई स्टामिना, आफैले आफ्नो रोगको उपचार गर्ने हो, आफै स्वस्थताको लागि अघि बढ्ने हो। डाक्टरी औषधिले त जीवनभरि अस्वस्थ नै बनाउँछ। पहिला मन बलियो बनाउनुपर्छ। आफ्नो रोगको औषधिको उपचार, आफ्नो रोगको औषधि आफैले जान्नुपर्छ, आफै आफ्नो डाक्टर हो। त्यसैले पहिला त आफ्नो रोगभन्दा मानसिक रोगलाई बढाउन होइन घटाउन थाल्नु। I am healthy, म स्वस्थ छु, म यी सानातिना रोगबाट गल्ने होइन भन्नुहोस्। औषधि छोडिहालेर पनि हुँदैन, बिस्तारै बिस्तारै डाक्टरको साथ सहयोग सल्लाह पनि चाहिन्छ, तर बिस्तारै बिस्तारै आफैले पनि औषधि बिनाको जिन्दगी सुरुवात गर्नुपर्छ। यस्तै छ जिन्दगी, दुःख सुख जे आए पनि बेहोर्नै पर्ने, जस्तो सुकै डर अप्ठ्याराहरूमा पनि यात्रा अगाडि बढाउनै पर्ने जिन्दगी। यस्तै क्रममा छु। यात्रारत दाजुभाइ दिदीबहिनीहरू मेरो आवाज सुनेर छक्क पर्नुहुन्छ, भन्नुहुन्छ होला यो घाममा, यो चिसो मौसम छ, अहिले घाम लागिरहेको छ, किन यसरी साइकल चलाइरहेको होला, यो मूर्ख त छैन। पक्कै पनि कहिलेकाहीँ म आफैलाई लाग्छ, म किन यस्तो मूर्ख्याइ गरिरहेको छु, मैले किन यस्तो यो गाह्रो आफ्नै शरीरलाई यो दुःख दिएर साइक्लिङ गरिरहेको छु। मसँग पनि मोटर बाइक छ, स्कुटर छ, गाडी किन्न सक्ने हैसियत छ, त्यो मेरो घमण्ड होइन। र पनि मैले किन साइक्लिङ गरिरहेको छु, म आफैले आफैलाई प्रश्न गर्छु र उत्तर दिन्छु। लेखनाथ, त अलिक बढी बाँच्न चाहन्छस्, हेल्दी भएर बाँच्न चाहन्छस् भने यत्तिकै दुःख गर, मलाई भगवानको आशीर्वाद छ अनि म खुसी हुन्छु, किनकि मेरो साथमा भगवान हुनुहुन्छ नि। यस्तै यस्तै कल्पनाका यादहरू बाँड्दै, यस्तै यस्तै कल्पनामा डुब्दै म अहिले मनकामना मन्दिर पुगिरहेको छु। उकालो बाटोमा विभिन्न किसिमका कुराहरू गर्नुपर्ने हुन्छ। तपाईँहरूको मनलाई पनि त सान्त्वना दिनुपर्छ, तपाईँहरूको मनमा आएका भावनाहरूलाई त मैले बुझ्नुपर्छ, तपाईँहरूको अस्वस्थतामा त मैले मलमपट्टि गर्नुपर्छ। त्यही सोच्दै सोच्दै यो यात्रा अगाडि बढाइरहेको छु। मलाई थाहा छ तपाईँ मेरो एकदमै नजिकको शुभचिन्तक हुनुहुन्छ। तपाईँ मेरो शुभकामना भनिरहनु भएको छ भने तपाईँलाई त्योभन्दा धेरै गुणा स्वास्थ्य लाभको कामना, जीवन प्रगति उन्नतिको कामना म गरिरहेको छु। हर समय हर क्षण तपाईँलाई शुभकामना भनिरहेको छु। म यस्तै यस्तै क्रममा छु, यात्राकै क्रममा छु। जिन्दगी गाह्रो छ, जसरी बुझे पनि जसले बुझे पनि आफ्नै तरिकाले व्याख्या गर्छन्। तर जिन्दगी सजिलो कहाँ छ त? सजिलो त आफैले बनाउने हो। तय गरेका गतिविधिलाई आफ्नै तरिकाले मोड्ने हो, आफैले जिन्दगीलाई सफल बनाउने। अरूले त असफल भएकोमा खुसी मनाउँछ, आफ्नो दुःखमा आफै हाँस्ने भने अरूलाई किन हाँस्न दिनु? त्यसैले दुःखपछि सुख अवश्य आउँछ। यी सानातिना दुःख, झन्झट, यी सबै कुराहरूलाई शक्तिमा कन्भर्ट गर्दै मान्छे अझै पूर्णता नजिक गएको महसुस गर्दै अगाडि बढ्नु नै एउटा सफल व्यक्तिको पहिचान हुन जान्छ। म यात्राकै क्रममा छु। जिन्दगी यात्रा हो, यात्राका हरेक भूभागहरू सार्दै कहिले घाम, कहिले पानी, कहिले चिसो, कहिले हुरी, कहिले बतास, कहिले के कहिले के, ती सबै कुराहरूलाई आफैले व्यवस्थापन गर्दै म यात्रामा छु। यात्रामा धेरै किसिमका खण्डरहरू आउँछन्, ती सबै कुराहरूलाई आफैले मिलाएर पार गर्दै अगाडि लाउनु पर्ने हुन्छ। म यस्तै क्रममा छु। म साइक्लिङ गर्दै तपाईँहरूसँग जोडिन पाउँदा म खुसी भएको छु। तपाईँहरूलाई मेरो भिडियो हेर्न पाउँदा कस्तो अनुभव भइरहेको छ, कृपया कमेन्ट गर्नुहुन म हार्दिकताका साथ अनुरोध पनि गर्दछु। तपाईँलाई मिठो लाग्यो कि लागेन मेरा कुरा, तपाईँ कस्तो फिल गर्दै हुनुहुन्छ र तपाईँहरूका हरेक गतिविधिलाई मनन गर्दै तपाईँहरूको शुभकामना शुभेच्छालाई आत्मसात गर्दै तपाईँहरूको सल्लाह सुझावलाई मनन गर्दै सुझावको आधारमा परिमार्जित हुँदै अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यस्तै यस्तै क्रममा छु। कालो बाटो छ, कालोमा शरीर पसिना पसिना भइसकेको छ, तर पनि त्यो पसिनालाई शक्तिमा कन्भर्ट जो गरेको छु त्यसैबाट म ऊर्जाशील भएर अगाडि हिँड्दैछु। हेर्नुहोस् त, मैले पिप्लेकुनाबाट सुरु गरेको साइकल यात्रा म रोकेको छैन, म अगाडि बढ्दैछु। म यस्तै क्रममा छु। म छँदै छँदै रुद्रपाखुङ भएर कोणमा आइपुग्दैछु। त्यहाँ एउटा टर्निङ छ, उता रुद्रपाखुङको बाटिका जाने बाटो र यता टर्निङ भएर मनकामना आउने बाटो, दुई बाटो छ। त्यहाँ पुग्दै गरेको छु म। अझै आधी बाटो साइक्लिङ गर्नुपर्ने छ। पिप्लेकुनादेखि अघि बढ्दै गरेको यो यात्रा मनकामना मन्दिर पुऱ्याउनु छ। तपाईँहरूलाई पुरा भिडियो नरोकिकन देखाउँछु।
जस्ताको तस्तै हिँडेको छु। हेर्दै जाउँ सिधै म आइपुगेँ शहीद रुद्र पाखरिनको कर्नरबाट म मुभ भएर अगाडि बढ्दैछु। म रोकिएको छैन, म नरोकिकन माथि पुग्छु भनेर तपाईँहरूलाई भनेको थिएँ। यो भिडियो जस्ताको तस्तै पुरै देखाउनेछु। हेर्नुहोस् त, म पसिना पसिना भएर पनि तपाईँहरूमाझ ऊर्जाशील भएर अगाडि बढ्दैछु। माथि आइसकेको छु। यसलाई मकरानजुरी डाँडा नै भन्छ होला। बारी डाँडामा आइपुगेँ। यस्तै क्रममा छु। जिन्दगी रमाइलो छ। कहिले कस्ता किसिमका याद, कहिले कस्ता किसिमका याद, यी सबैलाई मिलाउँदै अगाडि बढ्नुपर्ने जिन्दगी म अगाडि बढ्दैछु। मेरा कुरा कस्तो लाग्छ तपाईँलाई? तपाईँ कस्तो अनुभव गर्नुहुन्छ? मैले भनेका, मैले बोलेको कुराबाट तपाईँ केही सिको लिइरहनु भएको छ कि छैन? तपाईँलाई अप्ठ्यारो गराइरहेको छ कि राम्रो? तपाईँ सकारात्मक रूपमा लिइरहनु भएको छ कि छैन? तपाईँको कमेन्टको आशामा छु। तपाईँहरूले दिएको कमेन्टको आधारमा म अन्य नयाँ नयाँ भिडियो बनाउने प्रतिबद्धता व्यक्त गर्दछु। कहिले उकालो आउँछु, कहिले ओह्रालो आउँछु, यी सबैमा आफैले ब्यालेन्सिङ गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। म यस्तै क्रममा छु। जिन्दगी यात्रा हो, यात्राका हरेक यादहरू राख्दै म अगाडि बढ्ने क्रममा छु। कति मिनट भयो भिडियो मैले क्लियरली देखेको छैन। भिडियो 12 मिनट 17 मिनट भइसकेछ। अगाडि बढ्दैछु। यसै गरी हामी मन्दिरसम्म पुगेका भिडियो तपाईँहरूमा जस्ताको तस्तै देखाउनेछु भनेर अगाडि बढ्दैछु। अझै बाँकी छ। यस्तै क्रममा छु। मैले पुरा भिडियो नकाटिकन नरोकिकन जस्ताको तस्तै तपाईँहरूमा राख्छु भनेर यो भिडियो बनाइरहेको छु। आज 2082 पौष 29 गते दिउँसो अहिले 2:30 भएको छ भने म अगाडि बढ्ने क्रममा छु। फेरि उकालो आइसकेको छ, कतै उकालो आउँछ, कतै ओह्रालो आउँछ, यस्तै क्रममा छु। हेर्नुहोस् त बाटो कस्तो छ। त्यो बाटोहरूमा पनि नओर्लिकन अलमल नगरिकन जस्ताको तस्तै भिडियो नरोकिकन म अगाडि बढिरहेको छु। तपाईँहरूको माझ यो भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दै अगाडि बढिरहेको छु। यो बाटो देख्नु भइरहेको छ, तर पनि तपाईँहरूसँग भएको प्रतिबद्धता भुलेको छैन। म अगाडि बढ्ने क्रममा अझै बाँकी छ, अझै उकालो बाँकी छ। त्यो उकालो बाटोलाई पनि सजिलै काट्छु भनेर बोलिरहेको छु। यस्तै क्रममा छु। त्यो अटोले डिस्टर्ब गर्नु होला। यस्तै क्रममा छु। आज रमाइलो साइकल यात्राको क्रममा हिँडिरहेको छु। जिन्दगी यात्राको हरेक यादहरू जोडिएको छु। उकाली ओह्राली, बिग्रेका बाटा, राम्रा बाटा, विभिन्न किसिमका परिस्थितिहरूसँग जुझ्दै म अगाडि बढ्दैछु। रमाइलो फिल गरिरहेको छु मैले। तपाईँ कस्तो फिल गर्दै हुनुहुन्छ? भिडियो कति लामो बनाएको छ भन्ठान्नुहुन्छ? कृपया भिडियोको पुरा विवरण हेर्नुहोस्। भिडियोलाई नकाटिकन हेर्नुभयो भने तपाईँहरूलाई छुट्टै एक किसिमको इनर पावर बिल्डअप हुनेछ। मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्दछु। तपाईँहरूका हरेक शुभ भावनाहरू पूर्ण रूपमा सफल हुनेछ। यस्तै क्रममा छु। यस्तै क्रममा छु। म अगाडि बढ्दैछु। उकालो बाटो छ, उकालोमा पनि नओर्लिकन, अलमल नगरिकन
हाम्रो साइकल यात्रा,
बढिरहेको छु। जिन्दगीका हरेक मोडहरू तपाईँहरूसँग सहयात्रा गर्दै काट्ने सोचले यो भिडियो बनाइरहेको छु।
हाम्रो साइकल यात्रा, हाम्रो साइकल यात्रा, हाम्रो साइकल यात्रा, हाम्रो साइकल यात्रा, हाम्रो साइकल यात्रा।
गाह्रो भइरहेको छ, तर मलाई सबै पुगेपछिको सफलता सम्झिएर म अगाडि बढिरहेको छु।
हाम्रो साइकल यात्रा, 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 हाम्रो साइकल यात्रा।
संसार भइरहेको छ। यो संसार भनेको केही पनि होइन, शरीर एक प्रकारको श्वास प्रश्वासको प्रक्रिया मात्रै हो। बाँकी हाम्रो किन छैन समस्या। त्यसले पनि मलाई अझै स्ट्रङ बनाइदिएको छ। म अझै बलियो हुँदै गइरहेको छु, अझै बलियो। मैले 215 किलोमिटर साइकल यात्रा एक दिनमा गरेँ भने अब 250 गर्नको लागि म स्ट्रङ गरिरहेको छु, तयारी गरिरहेको छु। आजकल म छिट्टै काट्नेछु। म हजुरलाई 250को लागि टिकट गर्दै रहेको कुरा तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यस्तै क्रममा छु। आज 2082 पौष 29 गते मङ्गलबारको दिन साइकल यात्राको क्रममा तपाईँहरूसँग जोडिएको छु। उकालो ओह्रालो, जिन्दगी छ बिरालो, बाटो कता कता खरालो, यस्तैले मन परालो। अब थोरै बाँकी छ। मेरो क्यामेरा सुरुदेखि अहिलेसम्म रोकिएको छैन, न म नै ओर्लिएको छु। कन्टिन्यू यात्रा जारी छ। तपाईँहरूसँग यसरी कन्टिन्यू जोडिएर भिडियोमा आउँदा, बोल्न पाउँदा खुसी महसुस गरिरहेको छु। म आफूलाई भाग्यमानी ठानिरहेको छु। यस्तै ठाउँमा छु। म खुसी भएर यात्रामा जोडिएको छु।
हाम्रो साइकल यात्रा, हाम्रो साइकल यात्रा, हाम्रो साइकल यात्रा, हाम्रो साइकल यात्रा।
रमाइलो यात्रामा छु। नओर्लिकन निक्लिएको छु। यो भिडियो संसारले हेर्नु जरुरी छ। हुन त तपाईँहरू साइकलबाट संसार घुमिसक्नु भएको होला, तर मेरो लागि यो नै ठुलो कुरा हो।
हाम्रो साइकल यात्रा, हाम्रो साइकल यात्रा,
मैले यात्रा गरेको हेटौँडा पोखरा 215 किलोमिटर यो नै जीवनको longest cycling one day ride र यो नओर्लिकन आउनुको मजा यही नै ठुलो। त्यसै गरी म देशका विभिन्न ठाउँमा कहीँ पनि नओर्लिकन नरोकिकन हिँड्ने गर्छु। खुसी हुन्छ, खुसी हुन्छ। सफल यो गरेपछि विश्वास पनि जीवनमा प्रगति हुन त्यागमा त होइन, मेरो आफ्नो इच्छा, मेरो खुसीमा म सफल भएको छु। मेरो परिवार, छोराछोरी, अफिस सबैले मलाई साथ दिइरहनु भएको छ, त्यसैमा म सफल भएको छु। यस्तै हो, पैसा, ऐस, आराम, धन सम्पत्तिले त कसलाई पो पुगेको छ। खुसी प्राप्त गर्नु ठुलो कुरा हो। आफ्नै भित्र आफ्नै साना साना उपलब्धिमा खुसी हुनु यही ठुलो कुरा हो। त्यसैमा म खुसी भएर राइड गरिरहेको छु। म आफ्नो हड्डीमा हानिरहेको छु। मेरो म रोकेको होइन है साथीहरू, ट्र्याक्टरलाई बाटो नभएर बाटो दिएको उकालोमा पनि चढेर हिँडिरहेको छु। त्यसैले म रोकिन्न, म ओर्लिन्न। समय व्यस्तताले कहिलेकाहीँ बाटो र्याक गरिदिन्छ, बाटो जाम भइदिन्छ, त्यसमा त ओर्लिन परिहाल्यो नि, होइन र?
हाम्रो साइकल यात्रा हाम्रो साइकल यात्रा।
तर म आफैले चाहेर ओर्लिएको छैन, नसकेर थकानले ओर्लिएको छैन।
हाम्रो साइकल यात्रा, हाम्रो साइकल यात्रा, हाम्रो साइकल यात्रा, हाम्रो साइकल यात्रा।
यस्तै क्रममा छु। उकालोमा गियर चेन्ज गरेको पनि छैन। यहाँ आएर चेन्ज गर्न थाल्यो भने गियरले काम नगर्न सक्छ, त्यसैले यत्तिकै खेलिरहेको छु।
हाम्रो साइकल यात्रा, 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 हाम्रो साइकल यात्रा,
अलिकति बाँकी छ, पुग्नु होला। यस्तै क्रममा छु। यात्राकै क्रममा आज 2082 पौष 29 गते मङ्गलबारको दिन म मनकामना मन्दिर मकरानचुली डाँडा दिउँसोको समयमा, अहिले 2:45 भयो। आज मङ्गलबार, अफिसको छुट्टीको समयको सदुपयोग गर्दै म एक्लै भए पनि यात्रा आएको छु। एकदमै खुसी भएर म यो यात्रामा अघि बढिरहेको छु। म साथीहरूलाई खबर गर्छु, जसले भ्याउनुहुन्छ उहाँ आउनुहुन्न भन्छु। म कसैलाई पनि प्रेसर गर्दिनँ। उहाँहरूको इच्छाले भ्याउनु भयो भने आउनुहुन्छ, उहाँहरूको इच्छाले भ्याउनु भएन भने आउनुहुन्न। म सबैलाई आफ्नै तरिकाले यात्रा सही होस् मात्र भन्न चाहन्छु। आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो उद्देश्य र आफ्नो खुसीको लागि यात्रा गर्ने मान्छेले कसैले भन्नु नभन्नुसँग केही सम्बन्ध छैन। यो मनकामना मन्दिरमा आएर झुटो बोल्नु पनि हुँदैन, झुटो गर्नु पनि हुँदैन। म मन्दिर परिसर आइपुगिसकेको छु। मेरो भिडियो चलिरहेको छ। म उताबाट हेर्दै देखाइरहेको छु।
हाम्रो साइकल यात्रा,
म माथि मन्दिर जान्छु।
हाम्रो साइकल यात्रा,
मेरो हात गलिसकेको छ, एकदमै गलेको छ मेरो हात। म तपाईँलाई मन्दिर दर्शन गराउन गइरहेको छु। मेरो हेर्नुहोस् त, यो मन्दिर हामी दर्शक, तीर्थालु, भक्तालु, श्रद्धालु मानिसहरूको लागि वेटिङ गरेर बसिरहेको छ।
हाम्रो साइकल यात्रा, हाम्रो साइकल यात्रा,
तपाईँ हामी जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यो मनकामना मन्दिर नेपालको
हाम्रो साइकल यात्रा,
पश्चिम गोर्खा मनकामना, गोर्खा मनकामनाको दोस्रो रूप हो।
हाम्रो
यहाँ आएर श्रद्धाभावले
साइकल यात्रा,
आफूले मागेका कुरा प्राप्त गर्नको लागि दर्शन गर्न आउन सक्नुहुनेछ। यो हेटौँडा उपमहानगरपालिका बुद्धचोकदेखि 5-6 किलोमिटर मात्रै हाइटमा पर्छ, त्यति पनि छैन होला, 3-4 किलोमिटर मात्रै छ। यो हेटौँडा रिसोर्टको बाटोबाट पिप्लेकुनाबाट छिर्न पनि सकिन्छ र हेटौँडाबाटै त्यो के भन्छ हेटौँडाबाट कुनापट्टिबाट मकवानपुर कलेज हुँदै त्यताबाट पनि भित्र छिरेर आउन सकिन्छ। हस् हस्, सबैलाई मनकामना भगवानको आशीर्वाद लागिरहोस् भन्ने हार्दिक शुभकामना शुभेच्छाका साथ बिदा हुन्छु। हस् त, नमस्कार। जय साइकल, जय साइकल सिटी हेटौँडा। फेरि पनि नमस्कार सम्पूर्ण, म लेखनाथ ढकाल। मैले अघि नै भनेको थिएँ, मैले यात्राको पुरा विवरण घरदेखि हिँडेदेखि यो मनकामना मन्दिर आइपुगेर यो मन्दिरमा भएको पुरा संरचना तपाईँहरूलाई देखाउँछु भनेर म मन्दिरमा आएर मन्दिर मैले घुमिसकेको छु भने अब तपाईँहरूलाई घुमाउनको लागि मन्दिरभित्र दर्शनको लागि म अगाडि बढ्दैछु। यो मन्दिरको एरियामा छु म अहिले। मन्दिर यो मनकामना मकरानटोली डाँडामा अवस्थित छ। गोर्खा मनकामनाको दोस्रो रूपमा लिएर श्रद्धालु भक्तजनहरू देश विदेशबाट यो मन्दिर दर्शनको लागि श्रद्धाभाव लिएर आउनुहुन्छ भने हामी पनि यो ठाउँमा साइकलबाट आएका छौँ। कहिले कता कहिले कता पुग्ने क्रममा मानसिक शान्ति, आत्मीय शान्ति, स्वास्थ्य, पर्यटन, पर्यावरणमा फाइदा पुर्याउने सोचले यो ठाउँमा आइपुगेका छौँ। धेरै श्रद्धालु भक्तजनहरू मन्दिर दर्शन गर्न, पुरा पूजा आराधना गर्न व्यस्त हुनुहुन्छ। अहिले दिउँसोको समयमा खासै चहल पहल नभए पनि म भने मन्दिरमा भएको मन्दिरमा गेट लगाइएको रहेछ, तर पनि बाहिरी अवस्था के छ कस्तो छ भन्ने कुरा तपाईँलाई म देखाउन गइरहेको छु। तपाईँ देख्न सक्नुहुनेछ यो मन्दिरको मेन गेट। यहाँदेखि भित्री भगवान्लाई अहिले मन्दिरको चाबी लगाएको रहेछ, किनभने दिउँसो श्रद्धालु भक्तजनहरू अलिक कम नै हुनुहुन्छ, एक दुईजना मात्रै हुनुहुन्छ। मन्दिरको पुरा फेरि फेरि घुमाएर म तपाईँलाई देखाउन गइरहेको छु। मन्दिरमा एकदमै राम्रो टुँडालहरू बनाइएको छ, धेरै मेहनत गरेर बनाइएको मन्दिर। ल बाबुहरू पनि आउन चाहिरहेका छन्, दौडिरहेका छन्। तिमीहरूलाई देखिरहेको छौ? हेलो गर्ने, हेलो गर्ने। ल यस्तै छ जिन्दगी। साना बाबु नानीहरूलाई पनि खुसी पार्न सक्नु नै जिन्दगीको वास्तविक खुसी हुन जान्छ। ल के नाम हो तिम्रो भन्देऊ? तिम्रो नाम के हो? What is your name? यसै गरी मनकामना मन्दिर फेरि फेरि घुमिसकेपछि अहिले दिवा समयमा मन्दिरभित्र दर्शन गर्न नपाए पनि तपाईँहरूलाई मैले यहाँ आउने बाटो सबै कुरा देखाएको छु। अहिले भने यहाँबाट म बिदा हुँदै गर्दा तपाईँ सम्पूर्णको दिन शुभ रहोस्। मनोकामना भगवानले तपाईँ सम्पूर्णलाई आशीर्वाद दिनुहुनेछ भन्ने हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दै म अहिले बिदा हुन्छु। हस्त नमस्कार। जय साइकल, जय साइकल।